श्री शेरबहादुर सुनारज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
गैर नेपाली सङ्घ एनआरएनए युकेका अध्यक्षका प्रत्याशी शेरबहादुर सुनारको यो मिडल्यान्डमा गरिएको सम्बोधन तपाईँलाई हामी प्रस्तुत गर्नको लागि अहिले मिडल्यान्ड हेर्नुहोस् यो रिपोर्ट।
धन्यवाद आदरणीय गुरु भण्डारीज्यू। अब दिदीबहिनीहरू तपाईँहरू नआत्तिनु होला, म सायद अब सेकेन्ड लास्ट बोल्नेमा परेको छु, म धेरै लामो समय लिन्न। यस कार्यक्रमका सभापति एवं अध्यक्ष हाम्रो नेपाली समाज ओल्भरह्याम्पटनका आदरणीय अध्यक्ष शिव खरेलज्यू, नेपालबाट पाल्नुभएका श्रद्धेय बुबा गुरुदत्त अधिकारीज्यू, उहाँको धर्मपत्नी, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय आइसिसीका सदस्य आदरणीय कुमारी गुरुङज्यू, डाइसमा आसन उपाध्यक्ष प्रेम गाहा मगरज्यू, ललित नेउपानेज्यू र हाम्रो एकजना उपाध्यक्ष बहिनी जो स्वास्थ्यको कारण आउन सक्नु भएन सुशीला राईज्यू, सम्पूर्ण प्रत्याशी साथीहरू र आजको यस कार्यक्रममा उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, म यहाँहरूलाई विशेष दिदीबहिनीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अहिले एकजना बहिनीले यो आदरणीय हाम्रो लन्डन नेपाल न्युजका प्रख्यात व्यक्तित्व हुनुहुन्छ, हामीले हरेक दिनमा 3 पटक 4 पटक हेर्ने गर्छौँ, शिव भण्डारीजी। म उहाँलाई त्यही भिडियोमा यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हेर्नुहुन्छ भने यही मिलियनमा च्यारिटी सो भयो, बेलायतमा च्यारिटी सो भयो, त्यो तिनवटा च्यारिटी गरेर एउटा बेलायतवासीहरूलाई च्यारिटीको नाम राख्न अगाडि बढ्नुभयो आदरणीय प्रेम गाहा मगरजी। यही हाम्रो प्रोग्राममा हिँड्नु भएको छ, उहाँलाई एकपल्ट तपाईँहरूले ताली दिनुहोस् जो यही एनआरएनको उपाध्यक्षमा हुनुहुन्छ। फेरि पनि उहाँले म त्यो कार्यक्रम अझ भव्य र सफल बनाउँछु भनेर उहाँ अगाडि फेरि उपाध्यक्षकै प्रत्याशी बनेर हिँड्नु भएको छ। तपाईँहरूलाई थाहा छ, गैर आवासीय नेपाली सङ्घ बेलायतको हरेक कुना कुनामा पुग्यो, पुर्याउन सफल भयो। त्यसको संयोजक को हुनुहुन्थ्यो त? तपाईँहरूलाई थाहा छ, त्यसको संयोजक आदरणीय ललित नेउपानेजी हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। उहाँ पनि हाम्रै टिममा हिँडिरहनु भएको छ। त्यो व्यक्ति जसले आज गैर आवासीय नेपाली सङ्घमा राज्य जुन चाहिँ समिति बनाउन सफल हुनुभएको छ, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो जुन इमर्जेन्सी फन्डका संयोजक हुनुहुन्थ्यो आदरणीय बहिनी सुशीला राई, जो उहाँ स्वास्थ्यको कारणले आउन सक्नुभएको छैन, उहाँ पनि अन्तर्राष्ट्रिय आइसिसीको सदस्य हुनुभएको छ। म उहाँलाई पनि यो स्टेजबाट फेरि यहाँको अमूल्य भोटको अपेक्षा गर्दछु। र तपाईँहरूले अहिले सबैको गर्वको कुरा, सबैले भन्छौँ सबैभन्दा ठुलो एनसिसी भयो, 13,890 सदस्य बनाउन सफल भयो। यहाँलाई मैले गरेँ भनेर म ठुलो नाम बनाउन चाहदिनँ। सम्पूर्ण प्रत्याशीहरू, उपाध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरूले सदस्य बनाएर अहिले संसारको सबैभन्दा ठुलो एनआरएन युके बन्न हामी सफल भयौँ। त्यसको संयोजक को थियो त? यही शेरबहादुर सुनार थियो। अब म तपाईँहरूलाई भन्छु, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले यो लन्डन नेपाल हेरिरहनु भएको छ, म यहाँलाई हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरूले हेर्नुहोस्, यी चारैजना गैर आवासीय नेपाली सङ्घमा काम गर्ने अभियन्ताहरू यही टिमभित्र छ। अब तपाईँहरू भन्नुहोस्, यो टिमलाई भोट नदिएर तपाईँहरू कसलाई गएर भोट दिनुहुन्छ? सबै व्यक्तित्वहरू अनुभवी हुनुहुन्छ, सबै व्यक्तित्व अनुभवी व्यक्तित्वहरू मात्रै यहाँ हामीले लिड गरेर हिँडिरहेका छौँ।
देख्न सक्नुहुन्छ उत्साहित बनेका छन् अहिले गैर आवासीय नेपाली सङ्घका शेरबहादुर सुनारले यहाँ आफ्नो सम्बोधन गरिरहँदा मिडल्यान्डवासीको दिल कस्तो रह्यो त?
त्यसैले गर्दा म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अमूल्य भोट नगुमाउनुहोस्। सबै व्यक्तित्वहरू 18 वर्षभन्दा माथि भएका मान्छेहरू मात्रै हामी सदस्य बनेका छौँ। कसैको डर, धम्की र दबाबले हामी कसैकोमा भोट हाल्न जाँदैनौँ। त्यसैले तपाईँको अमूल्य भोट तपाईँहरूको अधिकार छ, त्यो अधिकारलाई हनन नगर्नुहोस्। आफूले आफ्नै आत्मालाई नजलाउनुहोस्, नडराउनुहोस्, त्यो अधिकार प्रयोग गर्नुहोस्। म त्यति भन्न चाहन्छु। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हुनुहुन्छ, सबै व्यक्तित्वहरू अनुभवी हुनुहुन्छ, सबै व्यक्तित्व अनुभवी व्यक्तित्वहरू मात्रै यहाँ हामीले लिड गरेर हिँडिरहेका छौँ।
देख्न सक्नुहुन्छ उत्साहित बनेका छन् अहिले गैर आवासीय नेपाली सङ्घका शेरबहादुर सुनारले यहाँ आफ्नो सम्बोधन गरिरहँदा मिडल्यान्डवासीको दिल कस्तो रह्यो त?
त्यसैले गर्दा म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अमूल्य भोट नगुमाउनुहोस्। सबै व्यक्तित्वहरू 18 वर्षभन्दा माथि भएका मान्छेहरू मात्रै हामी सदस्य बनेका छौँ। माइती सम्झेर आज जुन तपाईँहरूले यो दर खाने कार्यक्रम राख्नुभएको छ, अलिकति ठुलो पार्टी बनेको भए हामीलाई पनि अलिक कस्तो कस्तो हुन्थ्यो होला। हाम्रो टिम आएको छौँ, म लगायत हाम्रो टिमले, हामी माइतीहरूले विशेष हाम्रोमा चेलीहरू पनि आउनुभएको छ, एकदमै विज्ञ विज्ञ चेलीहरू जुन चाहिँ समाजसेवी चेलीहरू आउनुभएको छ, उहाँहरूलाई हामी लाउँदैनौँ। हामीको तर्फबाट जुन एनआरएनको प्रत्याशी र मेरो तर्फबाट आजको यो दिनमा म यो स्टेजबाट घोषणा गर्न चाहन्छु, यो दर यो माइतीको तर्फबाट स्वीकार गर्नुहोला। म यहाँलाई धन्यवाद दिन्छु। र यो हाम्रो जुन प्रत्याशीको तर्फबाट म त्यति भन्दै मैले यहाँको लामो समय लिन चाहदिनँ। गभर्मेन्ट कता हुनुहुन्छ, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। म एउटा दाइ यहाँ आएर तपाईँहरूलाई भोटको अपेक्षा गरेको छु। म आजदेखि होइन, एनआरएन जन्मेको दिनदेखि आजसम्म हिँडिरहेँ, तर मैले पनि अधिकार पाउनु पऱ्यो। मैले अहिले भनिसकेँ तपाईँहरूलाई, जुन चाहिँ मेरै तर्फबाट नेपालमा प्रधानमन्त्री सरकारमा म आफै पुगेँ, तपाईँहरूलाई आइडी कार्ड म आफैले बाँडेँ, एनआरएनको 10,000 भनिन्थ्यो, 14,000 सदस्य बनाउने संयोजक म आफैले गरेँ, नेपालबाट गभर्नर र भवन भट्टजीलाई बोलाएर त्यसको संयोजक मैले गरेँ। अहिले पनि हामीले सक्षम टिम लिएर, समावेशी टिम लिएर तपाईँहरूको सामु तपाईँहरूको अमूल्य भोट माग्न आएको छौँ। त्यो दिन नबिर्सिदिनु होला, 14 सेप्टेम्बर छ। यहाँको यो वोल्भरह्याम्पटनको हामी भोट गन्दाखेरिमा कति आएछ भन्दा मेरा यी आदरणीय दिदीबहिनीले दिएको भोट यति धेरै आएछ भनेर गर्व गर्न पाऊँ। म त्यही भन्दै यहाँहरूको दिन सफल होस्। धन्यवाद। Happy New Year.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.